व्यवस्थित कपडाहरू चेन्ज गर्ने ठाउँ भयो भने चाहिँ यहाँ चाहिँ अब सम्बन्धित निकायको ध्यान जाओस् भन्न लेखेको जेनजी युवा हो।
अब अहिलेको सरकार फेरेसँगै यो सबै हाम्रो समस्याहरू पनि फेरिनेछन् भनेर।
सतासी धाममा तपाईँलाई स्वागत छ। धार्मिक तथा पर्यटक क्षेत्र सतासी धाममा म कुराकानी गरिरहेको थिएँ। नेपालदेखि बाहिर पनि यसको चर्चा र महिमा एकदमै अगाडि बढ्दै गइरहेको छ र आज चाहिँ भारतको दार्जिलिङबाट चाहिँ नेपाली दिदीबहिनीहरू यहाँ आउनुभएको छ।
तपाईँहरूलाई म फोटो लगाइदिन्छु है माथि म सापकोटा ब्राह्मणको। ओम गोविन्दाय नमो नमः। भगवान विष्णु भगवान अले शिव सतासी माताले सापकोटा छोरी हो, बुहारी छोरी। ल झन्।
बिस्कुट बोक्नु न।
ल गाइस, अब चाहिँ हामी यहाँ मैले साथी भेटिसकेको अवस्था छ है। म चाहिँ त्यो डाँडाको त्यो के अरे झरनामा जाँदैछु गाइस, चट्ट परेर।
झरना,
साथीहरू चाहिँ यहाँ छ है गाइस।
सतासी धामको झरनातिर धेरै मानिसहरूको आकर्षण चाहिँ बढ्दै गएको छ। सतासी धामको
हामी धरमपुर मङ्गलाबारे।
तपाईँको परिचय,
मेरो नाम विशेष रिसाल,
कति पढ्नुहुन्छ?
म कक्षा 10मा।
यो सतासी धामको मन्दिरबाट उकालो आएपछि तपाईँहरूले कस्तो अप्ठ्यारो समस्याको जुन अनुभव गर्नुभएको छ यति बेला?
हजुर, समस्या त केही भएन
के भएन, तर आउँदा बाटोमा टोयलेट छैन, दिसा पिसाबहरू गर्न अलिकति समस्या छ।
बाटोमा। हजुर,
के भन्न चाहनुहुन्छ यहाँको शिवसतासी नगरपालिकाले यति बेला?
अब बिच बिचमा शौचालयहरू बनिउन् त्यस्तै।
माथि कतिवटा भर्याङ देख्नुभयो तपाईँले?
माथि 3टा
अनि कतिको भक्तजनहरू हुनुहुन्छ यति बेला?
भक्तजनहरू अहिले गइरहनु भएको छ, कति आइरहनु भएको छ।
अनि यो क्षेत्रमा आइरहँदा होइन बाटोको अलिकति समस्याको महसुस हरेक आँखा र पैतालाहरूले यो माटोमा टेक्दाखेरि महसुस गर्नुभएको छ।
हजुर हजुर हजुर। अब
तपाईँलाई लाग्छ कि यो सतासी धाममा बाटो उकालो जाँदा बाटो ठाउँमा चाहिँ खोला छ, जुन खोलामा बाटो भइदिएको भए एउटा होइन नमुना बाटो भइदिएको भए भक्तजनलाई केही सजिलो हुने थियो जस्तो यति बेला महसुस भएको छैन?
हजुर हजुर, अलिकति बाटो भएको भए चाहिँ सजिलै हुने थियो।
धार्मिक तथा पर्यटक क्षेत्र सतासी धामको उकालो झरनामा हामी जाँदैछौँ यति बेला। यो झरनाको उकालो ओह्रालो र यहाँ भक्तजनहरूले भोग्नु परेको समस्या आजको कार्यक्रममा जानकारी दिन गइरहेको छु। पनि केही मनोकाङ्क्षा चाहिँ बोकेर आउने गर्नुहुन्छ सतासी धाममा। र सतासी धामको महिमा चाहिँ महाभारतकालीन समयमा सत्ययुगसँग पाँच पाण्डवहरूको इतिहाससँग जोडिएको छ। आउनुहोस्, ढिलो नगरिकन आज म यो धाममा आइरहने र गइरहने यो खोलामा भक्तजनहरू आउँदै हुन्छ। एकैछिन बोलौँ ल। नमस्कार।
नमस्कार,
नमस्कार। यो सतासी धाममा आउनु भएको छ नि, एकछिन बोलौँ न। कहाँबाट आउनु भएको,
म यहीँ तलतिर झिलझिलेबाट।
नाम भनिदिनु न।
मेरो प्रकाश खत्री।
अनि यो बाटोमा आइरहँदा गइरहँदा होइन तपाईँहरूले चाहिँ के के समस्या भोगिरहनु भएको छ त्यो भनिदिनु न।
हजुर,
धाम समिति र नगरपालिकाको ध्यान केन्द्रित गर्न चाहन्छु म।
समस्या केही छैन, यो बाटो यस्तै नेचुरलै ठिक छ। यहाँ यतिकै नेचुरलै ठिक छ, दुःख छैन।
केही छैन। अनि बाँदरले कतिको दुःख दिने गर्छ? जहाँ द्रौपदी गुफामा चाहिँ आएर होइन
अप्ठ्यारो अप्ठ्यारो ठाउँमा राम्रो ठाउँमा गएपछि अलिकति दुःख गरेर जानु पऱ्यो नि। हस्, मलाई ढिलो छ।
कतिवटा थियो बहिनी चिप्लो चिप्लो ढुङ्गा? कतिवटा थियो ढुङ्गा चाहिँ? कतिवटा देख्नुभयो चिप्लो चिप्लो? धेरै माथि नजाऊ है, रिसाको बाँदर आउँछ नि फेरि।
त्यहाँसम्म जान्छु, योहरू
कसले जानु लाग्यो त? जाने होइन त्यहाँ, म त जाँदिनँ, हेर्दै डर लाग्दो। नजानु त होला।
सतासी धामको झरनामा धेरै टाढाबाट आउने महिला दिदीबहिनीहरू,
एउटा छैन, थकान सकान सबै आनन्द छ। आनन्द त यहाँ आउँदाखेरि त्यति अघि गलेको पनि सबै हरायो।
यो सतासी धाममा पहिलोचोटि आउँदै हुन्छ,
पहिलोचोटि आएको हामी।
कस्तो लाग्यो त हाम्रो सतासी धाम?
एकदम राम्रो, खुट्टा पुरा दुख्छ, खुट्टा दुख्नै निको भयो मेरो त।
अब भोलि ल ठिक छ, सतासी धाम आइरहँदा होइन खोला देख्नुभयो होला होइन, खोलाको अवस्था चाहिँ अझै खराब हुन्छ। अब असार लागेपछि पानी ठुलो पऱ्यो भने माथिका ढुङ्गाहरू पनि अझै खस्ने सम्भावना धेरै छ। र यो ठाउँमा चाहिँ पूजाआजा गर्ने जो भक्तजनहरू हुनुहुन्छ उहाँलाई एउटा शौचालय छैन यहाँ होइन, कपडा फेर्ने व्यवस्थाको लागि एउटा बाथरुमको व्यवस्था छ। के भन्नुहुन्छ तपाईँहरू?
यो चाहिँ अब सबै सरकार लागेर यति बनाइदिए चाहिँ हुने थियो, बनाइदिए चाहिँ हुन्थ्यो भन्ने ध्यान छ।
यहाँ आउँदा बाँदर कतिको देख्नुभयो?
बाँदरहरू तल चाहिँ देख्यो, अहिले चाहिँ देखेको छैन,
र एउटा बाँदर चाहिँ साह्रै रिसाउँछ क्या, यहाँ रिसाब बाँदर छ। मलाई चाहिँ चिन्ता लाग्छ क्या, त्यो बाँदरले चाहिँ भक्तजनलाई कतै हिर्काउँछ कि अलिक असुरक्षा हुन्छ कि जस्तो लाग्छ क्या।
देखेका छैनौँ हामीले चाहिँ। अघि नानीलाई देख्यो, के के उयो गर्दै थियो अरे, खाएको देखेर होला।
भद्रपुर र उता केचनाबाट आउनुभयो, पृथ्वीनगरबाट होइन, उहाँ चाहिँ के कस्ता धार्मिक पर्यटकीय क्षेत्रहरू छन्?
मठमा पनि प्रशस्त छन्, किताबा छन्, धार्मिक पर्यटकीय स्थल छ यहाँ पनि।
आज कस्तो लाग्यो हाम्रो सतासी धाम?
नमस्कार, सतासी धामढुङ्गा आएको म बिर्तामोड 6बाट।
हजुर,
साह्रै रमणीय ठाउँ।
पूर्वको अर्जुन धारा र सतासी धाम
हजुर हजुर,
के फरक पाउनुहुन्छ तपाईँहरूले?
जे होस् यहाँ चाहिँ प्रकृति वरिपरि प्रकृतिकै प्रकृति, बोट बिरुवा, शीतल ठाउँ, आनन्द महसुस हुने होइन।
हजुर,
अर्जुन धारा र यहाँभन्दा अर्जुन धारामा चाहिँ अब त्यति बोट बिरुवाहरू छैन होइन, अलिक सुविधा सम्पन्न ठाउँमा पनि छ अर्जुन धारा धाम भने। यहाँ सतासी धाम चाहिँ अब अलिकति मासतिर यो बोट बिरुवा जङ्गलको बिच भागतिर एकदम राम्रो क्या, आनन्द हुने, शीतल हुने।
अझै के भइदिए चाहिँ राम्रो हुन्थ्यो होला तपाईँको विचारमा? जहाँ भक्तजनहरू आउनुहुन्छ, नुहाउनुहुन्छ, तर यहाँनिर कपडा फेर्नका लागि कुनै बाथरुमको व्यवस्था छैन।
बाथरुमको व्यवस्था
यहाँको राज्य सरकार, यहाँको धाम समिति, यहाँको विकास समितिको ध्यान र नजर आँखा पर्यटकको समस्यातिर पुग्न सकेको छैन।
पर्यटकको समस्यातिर जाओस् होइन, विभिन्न ठाउँबाट आउनुभएको हुन्छ नि त। आउँदाखेरि धाममा आउँदाखेरि यसो नुहाइधुवाइ गरेर अनि यसो बाथरुममा कपडाहरू फेरेर चाहिँ आफ्नो मनले चिताएको पुरा गरोस् भन्ने कामना, शरीरलाई शुद्ध पारेर होइन, शुद्ध पारेर चिताएको पुगोस् भन्नका लागि चाहिँ यहाँको पनि एउटा व्यवस्थित कपडाहरू चेन्ज गर्ने ठाउँ भयो भने चाहिँ यहाँ चाहिँ अब सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छु।
तपाईँको नाम पनि भएको छ।
म बिर्तामोड 8बाट।
बिर्तामोड 8बाट सतासी धाममै चाहिँ किन भ्रमण गर्न आउनुभयो? के सुन्नु भएको छ सतासी धामको बारेमा?
सतासी धामको बारेमा यहाँ शिवको तीर्थस्थल होइन, अनि यहाँ झरना छ, बिरेनुन पानी छ होइन, अनि नानी केटाकेटीहरूलाई एकदम हेर्नुलाई रमणीय यो झरना, अनि दर्शन गर्न पनि शिवालयमा राम्रो।
सतासी धाममै किन आएँ भन्दा यहाँ आउने भक्तजनहरूले भोग्दै आउनुभएको समस्याको विषय लिएर आजको कार्यक्रममा म विशेष जानकारी दिन गइरहेको छु। यहाँ चाहिँ बिस्तारै आउने, अलिक होसियारी, बिस्तारै बिस्तारै, खतरा हुँदो रहेछ त। अनि ए बिस्तारै बहिनी, भाइ बिस्तारै बिस्तारै, ब्रेक स्लो मोसनमा,
उत्तिन्छस् उत्तिन्छस् उत्तिन्छस्।
बिस्तारै भाइ बिस्तारै। कतिको एक्साइटेड हुन्छ यति बेला, एकदम उकालो भिडबाट आउनुभयो,
एक्साइटेड हुने डर लाग्छ।
डर लाग्छ? डर लाग्छ नजाने नि त। ल
अनि एक्साइटेड भएँ यहाँ आउन। यस्तो माथि चढेँ, सुरुचोटि चढेको मजा आयो, डर पनि लागेन। अब यस्तो पहाड आएको थिइनँ अहिलेसम्म।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम विपाशा अधिकारी।
यसपालिको नयाँ वर्ष चाहिँ कसरी बिताउनु भयो?
हिजो त केही गरेनौँ, आज यसरी नै पहाड चढ्दै बितायौँ।
के भन्न चाहनुहुन्छ जो भक्तजनहरू यो ठाउँमा आउनुहुन्छ, पूजा गर्नुहुन्छ, नुहाउनुहुन्छ, तर एउटा बाथरुमको व्यवस्था छैन। यहाँको राज्य सरकारको आँखा देखेको छैन सरकारले, यहाँको धाम विकास समितिको आँखा रहेको छैन।
यहाँको गौशाला विकास समितिको ध्यान गएको छैन। तपाईँ एकजना सशक्त चेली हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
एसी लेखेको जेन्जी युवा हो।
अब अहिलेको सरकार फेरेसँगै यो सबै हाम्रो समस्याहरू पनि फेरिनेछन् भनेर हामी आशा गर्दछौँ। अब यस्तो धार्मिक स्थल टाढा टाढाबाट मानिसहरू आउनुहुन्छ, यो त पक्कै पनि सुधार हुने कुरा हो। यसको लागि यहीँ वरिपरिको स्थानीय तहको मान्छेको पनि मजाले नजर जानुपर्छ। सरकारले यो कुरामा अलिक ध्यान दिनुपर्छ, त्यही भन्न चाहन्छु।
यसपालि हाम्रो जेन्जी सरकार बालेन शाह हुनुहुन्छ, बालेन शाहको सरकार छ। अब केही भने धार्मिक स्थलको राम्ररी विकास होस् भन्न चाहन्छु। उसैलाई।
बोजूँ न अङ्कल, मेरो अङ्कल पनि बिस्तारै हिँड्नुभयो नि, चिप्पै बुझ्नु।
यो अवस्थालाई परिवर्तन गर्नका लागि यहाँको धार्मिक तथा गौशाला विकास समिति र यहाँको नगरपालिका के हेरिरहेको छ? यहाँ राज्यको स्थानीय सरकारले यहाँ आउने भक्तजनको सुविधाको लागि पक्का पनि एउटा सामान्य रूपमा बाथरूम बनाउन चाहिँ विशेष खाँचो रहेको छ। यहाँ महिला चेलीबेटी, दाजुभाइ दिदीबहिनीहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रदेखि आउने गर्नुहुन्छ। उहाँहरूको ध्यान र उहाँको आँखाहरू चाहिँ यहाँ आउने भक्तजनहरूको सुविधातर्फ खिच्नका लागि आज यो भिडियो निर्माण गरिरहेको छु। दर्शकवृन्द नमस्कार, म नारायण शिवगति र शिवसताक्षी नगरपालिका म यो भन्न चाहन्छु, हिउँदे अधिवेशनमा शिवसताक्षी नगरपालिकाको धार्मिक पर्यटक विकास समितिलाई छुट्याएको बजेट यहाँ बाथरूम बनाउन भए पनि अलिकति खर्चको व्यवस्था गरिदिनु हुन हामी विशेष अनुरोध गर्न चाहन्छौँ। र यो क्षेत्रमा नेपाल अधिराज्यभरिका हरेक जनताहरू र छिमेकी मुलुक भारत, भुटान, अमेरिका विभिन्न राष्ट्रबाट भक्तजनहरूको यहाँ पाइलाहरू यो ठाउँमा आउने गर्दछ। तर यहाँको सुरक्षाको दृष्टिले यहाँ बाँदरको समस्या एउटा जटिल समस्या छ भने अर्को समस्या शौचालय र एउटा बाथरुमको समस्या यहाँ आउने भक्तजनले भोगेको समस्या हो। र यहाँ बाटोघाटो पनि त्यस्तै समस्या रहेको छ र राज्यको सम्बन्धित निकायको ध्यान सताइस धाममा आउने भक्तजनको समस्यालाई समाधान गर्नका लागि ध्यान केन्द्रित गराउन चाहन्छु। शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 का अध्यक्ष बहादुर आङ्बको, त्यसै गरी शिवसताक्षी नगरपालिका सञ्चालन समिति र यहाँका सम्पूर्ण निकायको। आउँछ। सत्य हेर्दा यो झरनाको पानी कतै यो नेपालको कुन ठाउँ होला भन्ने चाहिँ जिज्ञासा तपाईँलाई हुनसक्छ। ओ ओ ओ ओ जम्प गर्ने त्यसरी लडिएको थियो भने फाइनली सताइस धामको झरनामा आइसकेपछि यहाँ धेरै टाढाबाट आउने भक्तजनहरूलाई गर्मी हुने गर्दछ। गर्मी भएको कारणले सताइस धामको झरनामा पानी थापेर नुहाउने गर्नुहुन्छ। त्यो नबजाउ त गाना गुना। कहाँ हो माथि? ओइ ओइ भाइ, कहाँ हो माथि? गर्दा ओइ डुबो डुबो मान्छे डुबो। यो भाइले ठिक जाने है, हो त्यसरी आउने हो नि त। म पनि नुहाउँ कि क्या हो?